हेलो साथीहरू एन्ड नमस्कार एन्ड गाइज सबैजनालाई हैन। धेरैजना साथीहरूले मलाई नै हेरेर बसिरहनु भएको छ होला। मैले तपाईलाई नै आज दह्रो किसिमको एउटा कन्टेन्ट किसिमको रमाइलो किसिमको भ्लगको विषयमा चाहिँ तपाईलाई नै देखाउनका लागि यो भिडियो बनाइरहेको छु। अन्तिमसम्म हेर्नु होला। कतिपय साथीहरूले चाहिँ एकछिन हेर्नुहुन्छ, एकछिन हेरिसकेपछि त्यसलाई स्किप गरेर पछाडि गर्नुहुन्छ क्या, पछाडि पुऱ्याइदिनुहुन्छ अनि पुरा भिडियो नै हेर्नुहुन्न। पुरा भिडियो हेरिएन भने मजै हुँदैन क्या। जस्तै हिन्दी फिल्महरूमा पनि त्यही त हो नि, फिल्म कुनै एउटा फिल्म छ राम्रो किसिमको छ, पुरै हेऱ्यो भने चाहिँ कथा क्लियर बुझिन्छ, तर थोरै मात्रामा हेऱ्यो भने चाहिँ त्यो बुझिँदैन नि त। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। मैले पुरै देखाउने छु तपाईँले के को विषयमा हो भन्ने कुरा। टाइटल पनि मैले लेखिसकेको छु माथि, तर टाइटल भन्दा पनि अझै विशेष फरक किसिमको छ होइन। जति पनि साथीहरू नयाँ हुनुहुन्छ, आज मौसम पनि अलिकति पानी पर्ला जस्तो छ, बेलुका भइसकेको छ होइन, मौसम पनि त्यस्तै त्यस्तै छ। आज फरक किसिमको विशेषता भने चाहिँ केही छैन, अलिकति राम्रो कन्टेन्ट छ होइन। यो धेरैले बुझ्नुपर्ने कन्टेन्ट पनि हो। आज म यहीँ बस्छु, पानी पनि परिरहेछ, बाहिरबाट मान्छेले पनि हेरिरहनु भएको छ होला, के गर्नुभएको होला भनेर सोचिरहनु भयो होला, किनकि मैले भ्लग कन्टेन्ट बनाइरहेको छु। आज चाहिँ तपाईँले देख्नु भएको छ यो गिटी। गिटी चाहिँ नेपालमा चाहिँ मान्छेले यो ढुङ्गा हो भन्छन् है, तर मान्छेले यो गिटी बेचेर करोडौँ रुपियाँ कमाइरहेका छन् है। कतिपय यो काठमा मान्छेले पैसा कहाँ छ कहाँ छ भनेर सोध्छन् कि धेरैजनाले खोज्छन् बुझ्छन्, पैसा कसरी कमाउने होला, के गर्ने होला, कहाँबाट पैसा होला भनेर धेरैको मनमा चाहिँ यस्तै भइरहेको छ क्या। जति पनि यहाँ बस्ने हेर्ने साथीहरूले पनि अथवा त आमा बुवा दाजुभाइ दिदीबहिनी मामा माइजू सबैले हेरिरहनु भएको जति पनि हुनुहुन्छ नि, हेरिरहनु भएको छ नि, उहाँहरूले पनि के हुन्छ सोचै पैसा हुन्छ कि। अहिले त झन् जमाना अनुसार 21औँ 22औँ शताब्दीमा चाहिँ के भइरहेछ भन्दा मनी is everything भन्ने जस्तो भइसकेको छ क्या। पैसा नै सब थोक हो भन्ने भइसकेको छ। अब त्यो पैसा मान्छेले धेरै खोज्छन् होइन, कतिपयलाई चाहिँ थाहै छैन। पैसा भनेको ए ढुङ्गा गिटी, गिटी देखिरहनु भएको छ यहाँ, गिटी अनि बलुवा अनि माटोमा यो कसरी पैसा हो भन्दाखेरिमा मान्छेले काठको धुलो बेचेर चाहिँ करोडौँ रुपियाँ कमाइरहेका हुन्छन्। एक गिटी भनेको चाहिँ मान्छेले खोलामा हेरौँ बलुवा हुन्छ, हेर्दा बलुवा त हो, त्यसको कारोबार गर्दा गर्दा मान्छे कति करोडौँ रुपियाँ भइरहेको हुन्छ होइन, कमाइरहेको हुन्छन्। आफूले मिहिनेत गर्नु पर्यो, सकेसम्म हरेक काममा चाहिँ आफू लगनशील भएर मिहिनेत गऱ्यो भने चाहिँ पैसा नहुने होइन, पैसा हुन्छ। र अनि धेरै साथीहरूले भन्नुहुन्छ कि अलिकति म राम्रो ठाउँमा सेटल हुन पाएँ, राम्रो एउटा जब, राम्रो एउटा धेरै इन्कमिङ हुन पाएँ होइन, मेरो लाइफ पनि आनन्द रिल्याक्स हुन पाएँ, कार हुन पाएँ, घर हुन पाएँ होइन, अनि लगत्तै अरू के के हुन्छ नि, मसँग एउटा गाडी भयो, एउटा घर भयो भन्ने हुन्छ नि। हुन त मान्छेले अब त्यो धेरैले त्यही सोचिरहेका हुन्छन्, मैले एउटा यस्तो गीत रेकर्ड गर्न पाएँ। हाम्रो जेम्सी भाइको त झन् एउटा सपनै के थियो भन्दा एकदम दामी किसिमको गीत रेकर्ड गर्ने अनि सबलाई चाहिँ ऱ्याप गीत गाएर सबलाई देखाउने, यस्तै थियो कि उसको सपना। किनकि उसले चाहिँ अब भोलि गर्छु पर्सि गर्छु भन्दा भन्दा त्यो मान्छेले चाहिँ अलिकति ढिलो गर्दै गर्दै जाँदाखेरिमा पनि सपनाहरू कतिपय सीमित हुन्छन् भने कतिपय असीमित सपना हुन्छन्। जस्तै हामी यहाँ बसेर चन्द्रमामा पुग्ने सपना देख्नु त्यो राम्रो कुरा, उडी छुनु चन्द्र एक भन्छन् नि, सपना देख्नु त राम्रो कुरा हो, तर सम्भव त छैन होइन। अब अरू विकसित देशहरूमा त अब त्यो भइ पनि रहेको छ, रकेटको माध्यमबाट अरू अरू कन्ट्रीमा त गइ पनि रहेका छन् होइन। तर नेपालमै चाहिँ विशेष गरी अहिलेको चाहिँ जुन मान्छेहरू अब जतिपय पनि हुनुहुन्छ नि, लेडिजहरूले पनि धेरै कुरा गर्न सक्नुहुन्छ क्या पैसा कमाउनको लागि। जस्तो घरमै बसेर अहिले अब अलिकति भ्याली नजिकहरू भएको ठाउँमा होइन, यो चर्खा जस्तै यस्ता मसिना साना किसिमका व्यापार बिजनेसहरू गर्न सक्ने होइन क्षमता, अथवा त कतै अब अलिकति उस हुन्छ नि त, त्यो किसिमले पनि मान्छेले कमाइरहेका हुन्छन्। र त्यो सबैको एउटा माध्यम भन्ने कि अब विकल्प भनौँ के भनौँ होइन। हुन त अर्थशास्त्रको भाषामा मान्छेले फरक फरक अनुसारले व्याख्या गरिरहेका छन् होइन। Money is what man does, money is that man does भनेर पनि कुरा गरिरहेका हुन्छन्। मुद्रा यस्तो कार्य हो जसले मुद्राकै कार्य गर्दछ भने तब मात्र पैसा हुन्छ भन्ने हुन्छ होइन। जस्तो अब फाइनेन्सियल सेक्टरमा चाहिँ के हुन्छ भन्दा, फाइनेन्सियल सेक्टरमा चाहिँ अब हामी कतिपय फाइनेन्सियल सेक्टरमा चाहिँ प्रायःजसो के हुन्छ भन्दा, अब पैसाले नै पैसा कमाउने हो भन्छ। जस्तो पैसा कुनै कसैले 100 रुपियाँ लिएर आयो भने त्यो 100 रुपियाँलाई चाहिँ डिपोजिट गरेर अर्थात् त्यही 100 रुपियाँलाई लगानी गरेर त्यसको इन्कम अर्थात् इन्ट्रेस्टबाट नै फेरि अर्को रि इन्कम गरेर पैसा कमाउने हो भनेर भन्नुहुन्छ। अब बोर लगाइसक्यो होला कतिपयले चाहिँ, तपाईँले यो बुझ्नु भएको छैन भने बुझ्नु होला होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि जति पनि साथीहरू हुनुहुन्छ त्यो उहाँ साथीहरूले चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने सेयर, युट्युबमा गएर सेयर भन्ने हुन्छ होइन, त्यो चिन्ह हुन्छ, सेयरमा गएर चाहिँ तपाईँले आफ्नो फेसबुकबाट पनि सेयर गरिदिनु होला होइन। यो राम्रो कुरा हो, राम्रो कुरा सबैलाई पुऱ्याउनु पर्छ, सबैलाई देखाउनु पनि पर्छ होइन। अर्को दोस्रो कुरो भनेको चाहिँ म फेरि त्यही कुरामा जोडिन चाहन्छु। अनि हामी नर्मल कुराहरू थाहा हुँदैन कि, जस्तो बिजुलीको बिल काट्ने होइन, अहिले ई सेवा अब कुनै एउटा मोबाइल ब्याङ्किङ गर्नु पर्यो भने मोबाइल ब्याङ्किङबाटै काट्न मिल्छ अहिले जमाना होइन। कतिपय साथीहरूलाई त्यो थाहा पनि छैन। अनि एटिएमबाट पैसा निकाल्ने कुराहरू भयो होइन। सेवा सुविधा भनेको अहिले जति पनि अभाइलेबल छन् होइन, ती बजारमा आएका सेवा सुविधाहरू त्यसलाई चाहिँ तपाईँहरूले युटिलाइज गर्न पनि सक्नुहुन्छ। जस्तो मोबाइलबाटै पनि पैसा कमाउन सकिन्छ कतिपय अवस्थामा चाहिँ, विभिन्न अब इन्टरनेटको माध्यमबाट आफ्नो बिजनेस छ भने अथवा सर्टेन किसिमको बिजनेस छ भने त्यो बिजनेसलाई चाहिँ युटिलाइज गर्न सकिन्छ होइन। जस्तो हामीले इन्टरनेटको माध्यमबाट पनि गर्न सकिन्छ। अब फोटोहरू राखेर पुरानो सरप्राइजिङ किसिमको छ भने होइन, सेल्सहरू भयो होइन, त्यो माध्यमबाट पनि गर्न सकिन्छ अहिले दोस्रो खण्डमा। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब बटन छ, सब्सक्राइब गर्न नभुल्नु होला। यो मैले तपाईँलाई बताइरहेको छु। धेरै कुरा चाहिँ मैले भनिरहनु भन्दा पनि तपाईँहरू आफैले बुझ्नु भएको छ होइन। कतिपय पढेकै साथीहरू हुनुहुन्छ, कतिपय नपढेकै भए पनि बुझ्नु होला धेरै कुराहरू। अझ इन्टरनेटको माध्यमबाट म तपाईँहरूलाई पछि पनि देखाउँछु। अब अनलाइन ड्राइभिङ लाइसेन्स फर्म भनेर कतिपयले चाहिँ फर्म भर्ने तरिका 2000 लाग्छ 3000 लाग्छ भनेर यो हावा तरिकाले अलिकति यो साइबरहरू भयो अरू अरूले भयो मान्छेलाई चाहिँ नजान्ने अनि नबुझ्ने पब्लिकहरूलाई अलिकति ठगिरहेको केसेस पनि छ होइन। 2000 दिएर फर्म भर्ने भने फर्म भर्नको लागि कहिले पनि अनलाइन ड्राइभिङ लाइसेन्स स्कुटीको अवस्थामा है, स्कुटर बाइकहरू कसैले फर्म भर्नुहुन्छ भने त्यो फ्री शुल्क लाग्छ, तर अनलाइनबाटै गर्न जान्नुपर्छ। त्यो अनलाइनबाट त्यो gov.com गएपछि चाहिँ तपाईँले त्यहाँबाट चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ आफ्नो जिमेल आइडी क्रिएट गरेर होइन। त्यो अवस्थामा फर्म भरेर अनि लाइसेन्सको रिजल्टहरू सबै त्यसैमा हेर्न मिल्छ है। धेरै खर्च चाहिँ नगर्नु होला भन्छु कतिपयले होइन। ट्रायल अहिले चाहिँ नियमअनुसार नै दिने हो, जुन सरकारी नियमअनुसार नै ट्रायल दिने हो होइन। मान्छेले यसो दायाँ बायाँ यसो गर्छु उसो गर्छु भनेर त उ भन्छ होइन। नियमअनुसारले नै दिनुभयो भने तपाईँको 1 रुपियाँ पैसा नलागिकन फर्म भरिसकेपछि रसिद काटेको 500 समथिङ त्यस्तै, मेडिकलको 100 रुपियाँ चार्ज जति लाग्छ। त्यो अवस्था बाहेक अरूमा चाहिँ तपाईँले धेरै शुल्क चाहिँ तिर्न पर्दैन। यो कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिन्छु होइन। कतिपय हाम्रो साथीहरूले सोध्नुहुन्छ फर्म भर्दा कति लाग्छ के गर्छ भनेर सोध्नुहुन्छ होइन। फर्म भर्दा कति केही लाग्दैन, आफ्नो क्षमतामा भर पर्ने हो। आफ्नो क्षमता छ भने मैले आफूले चलाउन सकिन्छ, जानिन्छ, बुझिन्छ भने चाहिँ आफै गएर ट्रायल दिने अनि चट्ट लाएर कटाएर आउने, लाइसेन्स निकाल्ने अर्थात् अरू कुराहरू पनि म पछि तपाईँहरूले यो भिडियो मार्फत अपलोड गरिरहन्छु। सेयर भन्दा सेयर गरिदिनु होला। हस् ल, बाई, गुड नाइट।